सुख सुविधामा अवसर प्राप्त अवस्थामा मान्छेहरूले धेरै राम्रा कुराहरू लेख्न सक्छन्, तर सङ्घर्ष गरिरहेको बेलामा, जीवन निर्वाह गर्नलाई गाह्रो परिरहेको बेलामा, शरीरले साथ नदिएको बेलामा गर्ने योगदान धेरै महत्त्वपूर्ण हुन्छ, धेरै उच्च स्तरको हुन्छ। उहाँले त्यसरी गर्नुभएको मैले पाएको छु। उहाँको योगदान साहित्यका क्षेत्रमा चाहिँ बहुआयामिक छ। उहाँको पहिलो 20 वर्षको उमेरमा उहाँले रचना रच्नुभएको छ। पहिलो मातृस्नेह शीर्षकको 1992 सालमा छाप्नुभएको रहेछ, प्रकाशित भएको रहेछ। उहाँलाई हामीले मूलत तिनवटा कोणबाट, हुन त उहाँले धेरै साहित्य सिर्जना गर्नुभएको छ, तैपनि उहाँको चाहिँ एउटा निबन्धमा उहाँको जुन विशिष्ट योगदान छ, समालोचनामा उहाँको जुन विशिष्ट योगदान छ, ती दुईवटा चिजलाई र त्यसको साथसाथमा चाहिँ नाटक, नेपाली नाटकमा उहाँले जुन योगदान दिनुभएको छ, त्यो हिसाबले हेर्ने हो भनेदेखि उहाँ यी तिनवटा क्षेत्रका चाहिँ त्रिवेणीको रूपमा आउनुभएको हामी देख्छौँ। र यो भूस्वर्ग जस्ता निबन्ध भए, 30 रुपियाँका नोट, जुगा, कुरा साँचो लगायतका उहाँका धन्य आधा दर्जन निबन्धहरू छन्। त्यसै गरेर स्वास्नी मान्छे जस्तो महत्त्वपूर्ण नारी चेतनाको पक्षमा प्रस्तुत गरेको, नारीको हक अधिकारको पक्षमा गरेको उपन्यास, त्यसै गरेर श्रमजीवी वर्गका पक्षमा लेखिएको उहाँको एक चिहान उपन्यास जुन आज पनि पाठ्यक्रममा राखिएकै छ, त्यस्ता उपन्यास उहाँले लेख्नुभयो। समालोचनामा उहाँले चाहिँ नेपाली केही नाटक, साहित्य एक दृष्टिकोण लगायतका चाहिँ भानुभक्त एक समीक्षा, नेपाली काव्य र यसका प्रतिनिधि कवि जस्ता खालका कृतिहरू प्रस्तुत गर्नुभयो।
सुरभि साहित्य प्रतिष्ठा।
उहाँको कथा सङ्ग्रह उसको आँसु भन्ने कथा सङ्ग्रह पनि रहेको छ। शब्दशुद्धि विज्ञानदेखि चिन्ह परे जस्ता व्याकरणका कृति पनि उहाँले प्रस्तुत गर्नुभएको छ। उहाँले साहित्य स्रोत, जागरण साप्ताहिक, जनचेतना जस्ता पत्र पत्रिकाहरूको पनि उहाँले सम्पादन गर्नुभएको छ र उहाँले कविता पनि लेख्नु भएको छ। र उहाँको एउटा चाहिँ महत्त्वपूर्ण निबन्ध सङ्ग्रहमध्ये हिन्दीमा लेखिएको लेखहरूको सङ्ग्रह ऐसा मैं सोचता हूँ पनि रहेको छ। यी कृतिहरूलाई नपढिकन उहाँको कवित्व, उहाँको केही कविता पनि लेख्नु भएको छ उहाँले, जरा कविता सुनियो पनि, तर कविताको सन्दर्भमा चाहिँ मेरो अनुभूति के हो भन्दा मैले उहाँका केही 22वटा कतिवटा कविता पढेको छु। ती कविताहरूमा चेतनाको दृष्टिकोणले, समाजलाई बुझ्ने दृष्टिकोणले, न्यायका दृष्टिकोणले ती महत्त्वपूर्ण छन्। कलामूल्यका दृष्टिकोणले, उहाँको व्यक्तित्वको उचाइका कोणबाट हेर्दाखेरि चाहिँ त्यति पुग्न नसकेको जस्तो अनुभूति मलाई हुन्छ। यी कृतिहरूलाई हेरिरहँदाखेरि थोरै थोरै वाक्यहरू म उहाँका कृतिको बारेमा चर्चा गर्छु, लामो समयसँग छैन।
प्रतिनिधि सभामा उहाँ प्रदेशको, उहाँ प्रतिनिधि सभाको।
जस्तो स्वास्नी मान्छे जस्तो उपन्यासमा उहाँले दिएको योगदानलाई हेऱ्यो भने स्वास्नी मान्छेमा उहाँले प्रगतिशील विचारधारालाई अब प्रगतिवादी पनि भनिएको छ, प्रगतिशील पनि भनिएको छ। यसको द्वन्द्व यहाँ मैले ऋषिराजी जस्ता व्यक्तिहरू देखिराखेका छु, हाम्रा एक से एक व्यक्ति हुनुहुन्छ, त्यो एउटा बहसको विषय छँदैछ। तर प्रगतिशील चेतना खास गरी नारीका पक्षमा, उत्पीडित नारीको मुक्तिका पक्षमा, उहाँ उत्पीडित नारीमाथि भएका अन्यायहरूको चाहिँ उद्घाटनका पक्षमा जसरी उहाँले चाहिँ स्वास्नी मान्छेमा आफूलाई प्रस्तुत गर्नुभएको छ, जुन समयमा प्रस्तुत गर्नुभएको छ, त्यो चाहिँ वास्तवमा धेरै नै आफ्नो समयभन्दा धेरै पछाडिसम्म सोचेर लेखिएको जस्तो मलाई त्यो लाग्छ उहाँको त्यो उपन्यास। र पुरुषहरूको अत्याचारबाट, उनीहरूको दुर्व्यवहारबाट, त्यसको परिणामस्वरूप नारी चाहिँ त्यो झन्डै झन्डै मृत्युतर्फ गइरहेकी नारी पछि फेरि त्यो चेतनाको निर्माण भइसकेपछि पुनः चाहिँ फर्केर जीवनतर्फ मोडिएको जुन कथावस्तु त्यसमा प्रस्तुत गरिएको छ, त्यो धेरै महत्त्वपूर्ण छ। र त्यसको सबभन्दा महत्त्वपूर्ण पाटो भनेको नारीको मुक्ति पुरुषहरूले या अरू कसैले गरिदिएर हुँदैन। नारीको वास्तविक मुक्तिका निम्ति नारी स्वयं नै अगाडि बढ्नुपर्नेछ, नारीले नै नेतृत्व लिनुपर्नेछ, पुरुष सहायक हुन सक्छ, अन्य पक्ष सहायक हुन सक्छन् भन्ने जुन सन्देश छ त्यो नै त्यस उपन्यासको सबभन्दा महत्त्वपूर्ण पक्ष भन्ने मलाई लाग्दछ। दोस्रो जुन उपन्यास उहाँको चाहिँ एक चिहान, त्यो ज्यापु समाज, नेपालको खास गरी निम्नवर्गीय ज्यापु समाजलाई लिएर, ज्यापुहरूको जीवन पद्धतिलाई लिएर उनीहरूले गरेका चाहिँ श्रम उत्पादन, त्यसमा चाहिँ वर्गीय किसिमले जुन उनीहरूमाथि उत्पीडन हुन्छ त्यस कुरालाई लिएर प्रस्तुत गरेको जुन एक चिहान उपन्यास छ, त्यो पनि उहाँको प्रगतिशील चेतनाको एउटा शक्तिशाली रचनाको रूपमा चाहिँ प्रस्तुत भएको मैले पाएको छु। र त्यस्तै गरेर उहाँको चाहिँ यस उपन्यासभित्र खास गरी यथार्थको प्रतिबिम्बन त छ, कसरी चाहिँ समाजमा विभेद छ भन्ने कुरा पनि छ, कसरी किसान समाज चाहिँ नेपालमा ज्यापुको किसान समाज चाहिँ सङ्घर्ष गरिरहेको छ, प्रकृतिले पनि उसलाई कसरी ठगेको छ, समाजले पनि उसलाई कसरी ठगेको छ, यो सत्ताले पनि कसरी ठगेको छ भन्ने कुरा त छ। तर त्यसको साथसाथमा जुन किसिमको चाहिँ एउटा उहाँको यो जनताको उदात्तीकरण गर्ने काम त्यसमा उहाँले गर्नुभएको छ, श्रमजीवीहरूको उदात्तीकरण गर्ने जुन काम गर्नुभएको छ, श्रमको मूल्यलाई जसरी उहाँले चाहिँ असाध्यै महत्त्वका साथ व्यक्त प्रस्तुत गर्नुभएको छ, त्यो धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र प्रगतिवादी दृष्टिकोणले, प्रगतिशील दृष्टिकोणले त्यो अब्बल नेपाली उपन्यास परम्परामा चाहिँ अब्बल उपन्यास हो, त्यो आफ्नो कालखण्डमा सर्वश्रेष्ठ उपन्यास हो त्यो चेतनाको भन्ने चाहिँ मलाई लाग्दछ। त्यसै गरेर उहाँका एकाङ्कीहरू विचार प्रधान छन् र यो अन्धविश्वासको विरुद्धमा, सामाजिक चाहिँ रूढीका विरुद्धमा उहाँका जुन नाटकहरू छन् त्यसमाथि पनि खास गरी यो गङ्गलाको छिता जस्ता खालका जुन नाटकहरू छन्, केही छेउलागर जस्ता जुन नाटकहरू छन्, ती नाटकहरूमा उहाँले जुन यथार्थको पृष्ठभूमिमा, नेपाली समाजको यथार्थको पृष्ठभूमिमा राजनीतिक तथा सामाजिक परिवर्तनको जुन उद्घोष गर्नुभएको छ र एक किसिमको क्रान्ति चेतना प्रस्तुत गर्ने काम गर्नुभएको छ, त्यो चाहिँ ऐतिहासिक महत्त्वको छ भन्ने मलाई लाग्छ। त्यसका साथमा राष्ट्रियता, देशभक्ति र मानवताका पक्षमा चाहिँ त्यसरी सम्पन्न भएका नाटकहरू जुन लेखेर योगदान दिनुभएको छ, त्यो पनि विशेष महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। यी बाहेक उहाँले कथामा पनि उहाँको चाहिँ कलम चलेको छ। कथाकारको रूपमा उहाँलाई चर्चा कम गर्ने गरिन्छ, तर त्यसमा पनि समयुगीन जुन नेपाली समाजको यथार्थ छ त्यसलाई ध्वनित गरिएको छ। प्रेमका कुराहरू, पारिवारिक सम्बन्धका कुराहरू, नारीमाथि हुने पितृसत्तात्मक शोषण र उत्पीडनका कुराहरू, तिनका वेदना, तिनका रुवाई, तिनको नेपाली जनजीवन, वर्गीय विभेदभाव, असमानता जस्ता कुराहरूलाई उहाँले आफ्ना कथाहरूमा पनि अत्यन्त महत्त्वका साथ अन्तर्वस्तुको रूपमा अगाडि सारेको हामी पाउँछौँ। भने यो निम्नवर्गीय नेपाली जीवनप्रतिको जुन गहिरो सहानुभूति उहाँको छ, त्यसमा साथमा सन्देश पनि उहाँले दिन सक्नुभएको छ कथामा पनि। त्यस्तै नेपाली कवितामा उहाँका कुरा आइसक्यो, हामी अघि भर्खर सुनि पनि हाल्यौँ, मैले त्यसको बारेमा चर्चा पनि गरिसकेँ। र वैचारिक दृष्टिकोणले चाहिँ अत्यन्त बलियो नै छन् ती कविता भन्ने मलाई लाग्दछ। र उहाँको अविस्मरणीय एउटा योगदान चाहिँ नेपाली समालोचनामा छ भन्ने मलाई लाग्छ। र म आफै यसो सोध्छु, आजको समयमा पनि हामी धेरै पिएचडी गरेका धेरै व्यक्तिहरू छौँ, अहिले एक से एक आइरहेका छन्, हेर्छु। त्यो बेलामा कसरी त्यसरी चाहिँ समालोचना गर्ने त्यो दृष्टिकोण, त्यो तेस्रो आँखा खुल्यो होला उहाँको जस्तो मलाई लाग्छ। भानुभक्तको बारेमा उहाँले जसरी मूल्याङ्कन गर्नुभएको छ, भानुभक्तलाई चाहिँ कविता हुन् उनी शक्तिशाली, तर उनी विचारमा धेरै दुर्बल छन् भनेर जसरी मूल्याङ्कन गर्नुभएको छ, जुन तुलनात्मक पनि छ, कसरी उहाँले त्यो पहिल्याउन सक्नुभयो भन्ने कुराको आधार खोज्दाखेरि सायद प्रगतिशील जुन दृष्टिकोणबाट उहाँ दीक्षित हुनुभयो स्वाध्ययनबाट, त्यसको परिणामस्वरूप उहाँले गहिराइमा गएर भानुभक्तको मूल्याङ्कन गर्ने सामर्थ्य राख्नुभयो भन्ने मलाई लाग्दछ। एकातिर योगनाथ खनाल जस्ता व्यक्ति थिए, अर्कातर्फ रामकृष्ण शर्मा जस्ता व्यक्ति आइरहेका थिए, अर्कातर्फ चाहिँ खोज अनुसन्धानमूलक चाहिँ समालोचना भइरहेको थियो बाबुराम आचार्य जस्ता व्यक्तिबाट। त्यस समयमा प्रगतिशील कोणबाट समालोचना गर्ने परम्पराको सुरुवात जुन किसिमले उहाँले गर्नुभयो त्यो चाहिँ ऐतिहासिक महत्त्व छ भन्ने मलाई चाहिँ लाग्दछ। हामी त्यस कोणबाट उहाँलाई मूल्याङ्कन गर्न सक्दछौँ। त उहाँले आफ्ना पूर्वजहरूको, आफ्ना समकालीन साहित्यकारहरूको, त्यसमा लक्ष्मीप्रसाद देवकोटाका कुरा होलान्, भानुभक्तका कुरा होलान्, मोतीराम भट्टका कुरा होलान्, लेखनाथ पौड्यालका कुरा छन्, पछि गएर गोपाल प्रसाद रिमाल लगायतका उहाँले केही व्यक्तिहरूको बारेमा मूल्याङ्कन गर्नुभएको छ र आफ्नो समयका प्रतिनिधि कवि हुन् भनेर चाहिँ ठोकुवा गर्नुभएको छ। निर्णयात्मक समालोचना गर्न गाह्रो छ। मलाई यस्तो लाग्छ भनेर समालोचना गर्न सजिलो छ, यस्तो भनेको पाइन्छ भनेर आफू बद्दै समालोचना गर्न सजिलो छ, तर ठोक्का गरेर उनी यही हुन् भनेर समालोचना गर्न चाहिँ जोखिमको काम हो। धेरै अध्ययन गर्नुपर्ने हुन्छ, अरूको आलोचना खप्न सक्ने गरी तयार भएर लेख्नुपर्ने हुन्छ, गहिरो त्यसको पठन गरिएको हुनुपर्छ, त्यो गम्भीर पाठक पनि हुनुपर्यो, गम्भीर अनुभोक्ता पनि हुनुपर्यो र गम्भीर कालचेतना उसँग त्यसरी समालोचना गर्ने व्यक्तिसँग कालचेतना जरुरी छ, कुन कालखण्डमा लेखिएको भनेर बुझ्नको निम्ति, सौन्दर्य चेतना जरुरी छ, किन कुन खालको चाहिँ एउटा विधापरक प्रस्तुति छ भन्ने कुराका निम्ति, र जीवन चेतना हुनु जरुरी छ, समाज कस्तो छ, कसरी बाँचिरहेको छ ती बुझ्नको निम्ति। त्यो कालचेतना, जीवन चेतना र कला चेतना तिनवटै कोणहरूलाई राम्रोसँग नपचाइकन चाहिँ निर्णयात्मक समालोचना गर्न सकिँदैन र उहाँले गर्नुभएको छ, त्यो मलाई धेरै महत्त्वपूर्ण लागेको छ। र यसरी नेपाली समालोचनालाई यथार्थपरक बनाउनका निम्ति, नेपाली समालोचनालाई वैज्ञानिक कोणबाट, वस्तुपरक कोणबाट हेर्नुपर्छ भनेर प्रस्तुत गर्नका निम्ति जुन भूमिका, जुन योगदान उहाँले दिनुभएको छ धेरै महत्त्वपूर्ण छ। र मूल्याङ्कनका कोणबाट मैले के मात्रै उहाँको बारेमा भन्छु भन्दाखेरि छोटो आयुमा उहाँले व्यापक योगदान दिनुभएको छ। मैले अघि पनि भने उहाँको उमेर कति थोरै थियो र हामी धेरै यहाँ बसेका मान्छे उहाँभन्दा जति बाँच्नु त्योभन्दा धेरै बढी वर्ष बाँचिसकेका छौँ, तर उहाँको जति योगदान हामीले गर्न सक्यौँ कि सकेनौँ भन्ने एउटा प्रश्न छ। सामन्तवादी युग, तानाशाही राज्य व्यवस्थाको चित्र आफ्ना सिर्जना मार्फत उहाँले जुन व्यक्त गर्नुभयो, नेपाली साहित्यका जागृत नागरिकका रूपमा उहाँलाई हामीले लिनुपर्छ, नेपाली साहित्यका जनपक्षीय रचनाकारका रूपमा हामीले लिनुपर्छ, नारी स्वतन्त्रताका पक्षमा, नारी समानताका पक्षमा, नारी उत्थानका पक्षमा उहाँ एउटा प्रवक्ता बनेर उभिनु भएको छ, त्यसलाई हामीले सम्झनुपर्छ। आफ्नो समयका अन्य साहित्यकारहरूभन्दा बढी प्रगतिशील हुनुहुन्छ उहाँ। सङ्ख्यामा अरूले बढी लेखेका होलान्, हल्लाखल्ला अरूको बढी भएको होला, मूल्याङ्कन अरूको बढी भएको होला, तर प्रगतिशील चेतनाका दृष्टिकोणले आफ्नो समयका उहाँ सर्वश्रेष्ठ व्यक्तिको रूपमा हुनुहुन्थ्यो भनेर हामीले चाहिँ मूल्याङ्कन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यस्तै निम्नवर्गीय जीवनका अप्ठ्याराहरूलाई, सङ्कटहरूलाई, जटिल समस्याहरूलाई विषय बनाएर लेख्ने एउटा स्रष्टाका रूपमा, एउटा समालोचक समीक्षकका रूपमा पनि हेर्छौँ, सन्देश प्रभाव पनि हामीले पाउँछौँ। र विचार शून्य कृति सुन्दर मुर्दा मात्रै हो भन्नुभएको छ उहाँले। सबभन्दा बढी महत्त्वपूर्ण कुरा विचारलाई केन्द्रमा राखेरै लेख्नुपर्छ, सिर्जना पनि समालोचना पनि। किन भन्दा यो संसारमा मान्छेलाई मान्छे बनाउने सबभन्दा पहिलो तत्त्व कुनै छ भने त्यो विचार नै हो। भावना जोसुकैसँग हुन्छ, निद्रा मैथुनदेखि लिएर सुत्ने रिसाउने जति लिएर सबैले गर्न सक्छन्, भोग चले पनि गर्न सक्छ, तर मान्छेलाई मान्छे बनाउने, पशुको जीवनबाट अलग लिएर आउने, प्रकृतिसँग सङ्घर्ष गर्न लगाउने, समाजको द्वन्द्वलाई बुझ्न लगाउने, द्वन्द्व बुझेर त्यसको परिवर्तनका निम्ति योजना बनाउन सङ्कल्प गर्न लगाउने, परिवर्तनका निम्ति होमिन लगाउने र परिवर्तन गरिछाड्ने, कार्यम वा साधयम देहम वा पात्यम, कि त गरिछाड्छु कि त मरिछाड्छु भन्ने खालको चेतना निर्माण गर्नका निम्ति समाजमा जुन सम्प्रेषण उहाँले गर्नुभएको छ, त्यो दृष्टिकोणबाट उहाँ नेपालका प्रतिनिधि स्रष्टा, प्रतिनिधि द्रष्टाहरूमध्ये एक हिमाल हो भन्ने मेरो मूल्याङ्कन छ। यही कोणबाट म उहाँलाई चाहिँ सम्झन्छु र उहाँलाई यही कोणबाट सम्झँदै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अब केदारमान व्यथितजीको कुरा आयो। केदारमान व्यथितजीसँग म धेरै बसेको होइन, तर पनि 8-10 पटक यस्ता कार्यक्रमहरूमा कहीँ म पनि वक्ता भएर, कहीँ श्रोता भएर, कहीँ कविता मात्रै पढ्ने कोणबाट बसेको छु। कार्यक्रम सुरु हुनुभन्दा पहिलेको भेटघाट, कार्यक्रम सकिसकेपछिको चियापानको भेटघाटमा केही सामान्य कुरा भएको छ, तर मेरो कुनै गम्भीर उहाँसँग सघन सम्बन्ध रहेन। म उहाँलाई त्यो कोणबाट चिन्दिनँ, खालि एउटा उहाँको व्यक्तित्वबाट म प्रभावित हुँ। जुन एउटा उहाँको अग्लो शरीर, खाइलाग्दो शरीर, बोल्दाखेरिको ओजस्वीपन, अनि त्यो दारी र जुङ्गा पुरै सेतो, लुगा पनि त्यही किसिमको लगाउने, हिँड्दा पनि त्यही खालको एउटा चाहिँ हिँडेर कुरा गर्दा पनि जुन खालको ओजस्वी ढङ्गले उहाँले गर्नुहुन्थ्यो, त्यो कोणबाट एउटा प्रभाव ममा बाहिरी रूपमा चाहिँ परेको। भित्री रूपमा उहाँको प्रभाव चाहिँ त कृति पढ्दाखेरि पढ्ने प्रभाव मेरो ठिक ठिकै छ। मैले अघि पनि भने धेरै गहिरिएर उहाँका सबै कृतिहरू मैले पढेको छैन, तर उहाँको विषयाङ्क निस्केको छ कि केदारमान व्यथितको बारेमा धेरै ठुल्ठुला विद्वानहरूले, व्यक्तित्वहरूले, समालोचकहरूले त्यसमा लेख्नुभएको छ। उहाँका कविताहरू मैले पढेको, विश्वविद्यालयमा पढ्ने क्रममा पनि पढेको, पछि स्वाध्ययनका रूपमा प्राध्यापन गर्ने क्रममा पनि मैले पढेँ। त्यो कोणबाट हेर्दाखेरि मात्रै मैले उहाँलाई बुझेको छु र त्यही आधारमा मात्रै म केही चाहिँ उहाँको चर्चा गर्न चाहन्छु। अब उहाँ हृदयचन्द्रसिंह प्रधानको तुलनामा उहाँ धेरै बढी बाँच्नुभयो। उहाँको त 71 सालमा जन्म, 1971 सालमा जन्मेको व्यक्ति उहाँ करिब 55 सालमा उहाँ बित्नुभयो र करिब करिब चाहिँ 85 वर्ष बाँच्नुभयो। भनेपछि त हृदयचन्द्रसिंह प्रधानको दोब्बर जीवन उहाँले चाहिँ बाँच्नु भएको छ। र हृदयचन्द्रसिंह प्रधानको जीवनलाई हेर्ने हो र उहाँको जीवनलाई हेर्ने हो भने, उहाँको आर्थिक अवस्था र उहाँको आर्थिक अवस्था हेर्ने हो भने, सत्तासँगको नजिकको सामिप्य चाहिँ दुवैको हेर्ने हो भने एक आकाश जमिनको धेरै फरक उहाँहरूको बिचमा देखिन्छ। त्यसैले त्यो कोणबाट उहाँको मूल्याङ्कन हुनसक्छ जस्तो मलाई लाग्दैन। त्यसमा चाहिँ हृदयचन्द्रसिंह धेरै अलग हुनुहुन्छ, बेग्लै हुनुहुन्छ। उहाँ औपचारिक शिक्षा लिएको होइन, एउटा कुरामा नजिक हुनुहुन्छ। औपचारिक शिक्षा धेरै दुवैले लिनु भएन, हृदयचन्द्रसिंह प्रधानले लिनु भएन, केदारमान व्यथितको पनि पढाइ चाहिँ औपचारिक रूपमा विश्वविद्यालय रूपमा चाहिँ भएको त्यति होइन, स्वाध्ययन नै बढ्ता उहाँको। र उहाँले साहित्य, राजनीति र यो दर्शन तीन कोणबाट चाहिँ आफूलाई प्रस्तुत गर्नुभएको व्यक्ति हुनुहुन्छ। हामीले झट्ट हेर्दाखेरि धेरै व्यक्तिले उहाँलाई चाहिँ राजनीतिक पाटोबाट बढी चिनेका छौँ र धेरै कतिपयले चाहिँ साहित्यिक पाटोबाट चिनेका छौँ। यी दुईवटा व्यक्ति बढी प्रखर रूपमा आएका छन् र यो एकैसाथमा एकातर्फ राजनीतिक जीवनयात्रा, अर्कोतर्फ चाहिँ साहित्यिक जीवनयात्रा गर्ने व्यक्तिमध्येमा उहाँ हुनुहुन्छ। ठुला ठुला साहित्यिक कार्यक्रमहरू उहाँले गराउनु भयो। सत्ताको नजिक हुन सक्ने सामर्थ्य उहाँसँग थियो, जनतासँग पनि नजिक हुन सक्ने, बौद्धिक बुद्धिजीवीसँग पनि नजिक हुन सक्ने, अनि सत्तासँग पनि नजिक हुन सक्ने, राजा महाराजासँग पनि नजिक हुन सक्ने, त्यो एउटा छुट्टै खुबी केदारमान व्यथितमा थियो र उहाँले त्यसको उपयोग, त्यो सामर्थ्यको उपयोग पनि भरपुर मात्रामा गरेको म चाहिँ अनुभव गर्दछु। राजनीतिमा सामान्य कार्यकर्तादेखि उहाँले एउटा जुझारु नेता, कठोर प्रशासक, एउटा चतुर मन्त्री, एउटा कुशल सङ्गठकको रूपमा भूमिका निर्वाह गर्नुभएको पाइन्छ। साहित्यिक रत्नमा मात्र होइन, राजनीतिमा रहँदा समेत उहाँले साहित्यलाई माया गर्नु। एउटा राम्रो पक्ष के छ भन्दा राजनीतिमा भए पनि, ठुलो पदमा पुगे पनि साहित्यलाई माया मार्न उहाँले छोड्नु भएन। साहित्यलाई उहाँले चाहिँ एउटा फुल सुन्दर बगैँचाको रूपमा, घरको रूपमा, भोजनालयको रूपमा, राजनीतिलाई उहाँले चाहिँ शौचालयको रूपमा व्याख्या गरिराख्नुभयो। यद्यपि उहाँ त्यही शौचालय भनेकै ठाउँमा पनि धेरै पटक बस्नु पनि भयो, बस्नु पर्ने भयो, त्यहाँ काम पनि गर्नुभयो, तर त्यसो हुँदाहुँदै पनि उहाँले साहित्यलाई चाहिँ माया गर्नु छोड्नु भएन। यस अर्थमा हामीले उहाँलाई बढी सम्झाउनु पर्ने हुन्छ। त शासकको नजिक भएर पनि जनतासँग पनि नजिक हुन सक्ने सामर्थ्य उहाँमा मैले पाएको छु। उहाँले पनि स्वतन्त्र चेतनाका पक्षमा अभिव्यक्ति दिनुभएको छ। उहाँका कविता पढ्दाखेरि स्वतन्त्रताका निम्ति, स्वच्छन्दताका निम्ति उहाँले सन्देश प्रवाह गरेको हामी पाउँछौँ। अन्तर्वस्तुमा त्यो रहेको छ। जागरणमुखी नै छन् उहाँका कविताहरू पनि, उहाँका रचनाहरू पनि। जनताको हित चाहने व्यक्तिकै रूपमा उहाँले चाहिँ आफ्नो योगदान दिनुभएको छ। प्रजातन्त्रका प्रति उहाँले आस्था राखेको पाइन्छ कविताहरू पढ्दा, यथास्थितिको विरोध गरेको पाइन्छ त्यो पढ्दाखेरि, र प्रजातान्त्रिक परिवर्तन हुनुपर्छ भन्ने खालका कुराहरू बस्दाखेरि बोल्दाखेरि हामीले बारम्बार सुन्ने गरेका थियौँ उहाँबाट, र उहाँका कविताहरूमा रचना पनि हामी त्यो चाहिँ पाउँछौँ। त राजनीतिमा सांसद मन्त्री हुनुभयो उहाँ, साहित्यमा उहाँ चाहिँ ठुलो पद प्राप्त गर्नुभयो। जनताको छोरोका रूपमा त्यो बेलामा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा उहाँले कुलपति हुने अवसर प्राप्त गर्नुभयो। समग्र नेपाली साहित्यकारहरूको एउटा औपचारिक नेतृत्व जसलाई भन्छौँ हामी, त्यो औपचारिक नेतृत्व उहाँले त्यहाँबाट गर्नुभयो र त्यहाँ बसेर पनि उहाँले महत्त्वपूर्ण योगदानहरू दिनुभएको हामी पाउँछौँ। र उहाँको व्यक्तित्व हिन्दीमा पनि उहाँले कविता साहित्य आदि लेख्ने भएको हुनाले, नेपालीमा मात्रै नभएर हिन्दीमा पनि भएको हुनाले, अब कसैले छायावादी कवि भनेका छन्, यहाँ अभि सुवेदी सर बस्नु भएको छ, उहाँले छायावादी मलाई भन्नु हुँदैन भन्ने खालका कुराहरू आएको भन्ने पनि मैले पढेको छु। उहाँले सन्दर्भमा, किन उहाँकै नाममा सम्मान पाउँदै हुनुहुन्छ, सायद कुरा गर्नुहोला। त उहाँ चाहिँ एउटा स्वच्छन्दवादी छायावादी खालको, अलिकति स्वतन्त्रता मन पराउने, अलिक खुलेर व्यक्त गर्न चाहने, अलि बढ्ता चाहिँ यो बिम्बमा अलि बढ्ता प्रकृतिमा खेल्न रुचाउने, भाषा अलिकति लालित्यमय भएको, तत्सम शब्दहरूको अलिक बढी प्रयोग गर्ने त्यो खालको एउटा स्रष्टाका रूपमा मैले पढ्दा पाएको छु। र उहाँ 2003 सालदेखि उहाँको औपचारिक साहित्य यात्रा सुरु भएको कविताबाटै भएको, प्रतीक्षा शीर्षकको कविताबाट भएको हो। र उहाँका कृतिहरू छन्, थुप्रै लेख्नु भएको छ उहाँले पनि। यो कविता सङ्ग्रह काव्यका कुरा, कविता काव्यका कुरा गर्ने हो भने उहाँका सङ्गम, प्रणव, यो 9 सालको कविता एक दिन लगायतका झन्डै एक दर्जनको हाराहारीमा, अलिक कम, एक दर्जनभन्दा अलिक कम हाराहारीमा चाहिँ उहाँका कविता सङ्ग्रहहरू प्रकाशित छन्। उहाँका चाहिँ काव्यमा पनि यो प्रियश्री प्रजातान्त्रिक स्वतन्त्रता, सप्तपर्ण, आवाज, बादलका आकृति जस्ता मुक्तक सङ्ग्रह पनि उहाँका अर्को रहेका छन्। मेरो सपनामा हाम्रो देश हामी आदि उहाँका चाहिँ अरू रचनाहरू पनि छन्। र पछिल्लो उहाँको कृति चाहिँ यो दृष्टि सत्य सृष्टि सुन्दर अलि बढी चर्चा भएको पछिल्लो चरणमा समाप्त गरिएका रचनाहरूमध्ये चाहिँ उहाँको यो पछिल्लो कृति रहेको म पाउँछौँ। र यसबाहेक उहाँले नेपाल भाषामा पनि लेख्नुभएको छ, नेवार भाषामा पनि लेख्नुभएको छ। नेवार त आफू भएको हुनाले पनि त्यसमा छुट्टै योगदान दिनुभएको छ। त अनि अङ्ग्रेजी भाषामा पनि उहाँको चाहिँ यो स्वाध्ययनबाट पनि उहाँले दखल प्राप्त गर्नुभएको हुनाले अङ्ग्रेजी भाषामा पनि उहाँले चाहिँ अनुवाद गर्नुभएको हामी पाउँछौँ। र हिमानी नाम पत्रिका त्यस्तै आदि पत्रिकामा पनि उहाँले काम गर्नुभएको छ। यी उहाँका विशेष योगदानहरू छन्। अब मैले अन्तिमतिर उहाँको टिप्पणी गर्नु पर्दाखेरि के मात्रै भन्न चाहन्छु भन्दाखेरि उहाँले नेपाली कविताको जुन स्वच्छन्दवादी युग छ, ती स्वच्छन्दवादी युगमा महाकवि देवकोटाहरू आइरहनु भएको छ, सिद्धिचरण श्रेष्ठ आइरहनु भएको छ, अरू व्यक्ति आइरहेका छन्। त्यस क्रममा चाहिँ उहाँको पनि एउटा आगमन भएको छ र उहाँ चाहिँ त्यो स्वच्छन्दवादको र पछाडि प्रजातन्त्रको समयको एउटा बिचको व्यक्तिको रूपमा उहाँले आफूलाई विशिष्ट योगदान पुर्याउनु भएको हामी देख्छौँ। देश र जनतालाई माया गर्ने कविका रूपमा, प्रणय प्रिय कविका रूपमा हामी उहाँलाई हेर्छौँ र रहस्यवाद पनि उहाँका कवितामा पाउँछौँ। उहाँका कवितामा नेपाली प्रकृति, नेपाली संस्कृति, नेपाली इतिहासबाट बिम्ब प्रतीकहरू टिप्ने यो भाव त अमूर्त हुन्छ नि त, हामी भावलाई देख्न सक्दैनौँ, सुन्न सक्दैनौँ, तौल्न सक्दैनौँ, कालो हुन्छ कि गोरो हुन्छ कि अग्लो हुन्छ कि होचो हुन्छ कि एक किलो हो कि 2 किलो हामी थाहा पाउँछौँ। त्यस कारणले भाव भन्ने कुरा, विचार भन्ने कुरा अमूर्त हुन्छ। त्यो अमूर्त कुरालाई पाठक समक्ष सम्प्रेषण गर्नका निम्ति चाहिँ मिल्ला खालका मूर्त खालका बिम्ब प्रतीकहरूको आवश्यकता पर्छ, वस्तुपरक समीकरणको आवश्यकता पर्छ। उहाँले आफ्ना अनुभूतिलाई, आफ्ना भावलाई, आफ्ना विचारलाई पाठकसम्म सम्प्रेषण गर्नका निम्ति चाहिँ प्रकृतिबाट, संस्कृतिबाट, समाजबाट, केही केही पुराणहरूबाट बिम्ब प्रतीकहरूको खोजी गरेर, अलङ्कारको खोजी गरेर, ध्वन्यात्मकताको खोजी गरेर, वक्रोक्ति भए त्यस्ता उपकरणहरूको खोजी गरेर प्रस्तुत गर्नुभएको हुनाले त्यो कलात्मक पक्ष उहाँको कवितामा राम्रै देखिन्छ। त्यो अर्को समग्रमा भन्दाखेरि छोटोमा मूल्याङ्कन गर्दाखेरि समय थोरै भएको हुनाले बहुभाषिक र बहुआयामिक योगदानी व्यक्तिको रूपमा हामीले चाहिँ केदारमान व्यथितजीलाई लिनुपर्छ। राजाका मन्त्री भए पनि प्रजाप्रतिको रुचिको अघि मैले भने प्रजातन्त्रप्रतिको रुचि प्रस्तुत भएका व्यक्तिको रूपमा, जनताप्रति संवेदनशील कविका रूपमा, एक निर्भीक चतुर कूटनीतिक राजनीतिक व्यक्तिको रूपमा, स्वच्छन्दवादी भावधाराका साथै उज्यालो परिवर्तनको पक्षमा अभिव्यक्ति दिने व्यक्तिको कविका रूपमा र यो विचारधाराका कट्टर पक्षपाती नभई उहाँको एउटा गजबको विचार मलाई के लाग्छ भन्दा सँगै बस्दा पनि मान्छे त सत्तासँग नजिक हो तर मिल्न सबैसँग सक्ने, जनताको नजिक पनि आउने, बुद्धिजीवीहरूको नजिक पनि बस्न जानेको, समाजसेवीहरूसँग पनि नजिक घुलमिल हुन सकेको, माथि पनि पुग्न सकेको, सबैसँग सन्तुलन मिलाउन सक्ने, कुनै एउटा विचारधारामा एकदमै कट्टर भएर लाग्नुभन्दा पनि सबैसँग नजिक हुन सक्ने त्यो सन्तुलनकारी जुन उहाँको व्यक्तित्व थियो त्यही व्यक्तित्वले उहाँलाई फैलाएको हामी देख्छौँ। र राम्रा कुरा ग्रहण गर्न सक्नुपर्छ भनेर एउटा वादको पछाडि लाग्नुभन्दा पनि विभिन्न वादबाट आफूलाई चाहिने चाहिने कुरा लिएर उहाँले आफूलाई व्यक्त गर्नुहुन्थ्यो। त्यो व्यक्तिको रूपमा मैले मूल्याङ्कन गरेको छु। र एउटा कसैले लेखेको मैले भेटेको छु, नाम बिर्सेँ, उहाँहरूले कसै यहाँ मध्ये भएकाले भए भन्नु होला, मैले लेखेको हुँ। छाप्रोमा पनि पस्ने किसान पनि बन्ने उहाँको विशेषता, छाप्रोमा पस्ने र किसान बन्न सक्ने, कुटीमा जाने र जोगी पनि बन्न सक्ने, गुफामा जाने तपस्वी बन्न सक्ने, दरबारमा जाने भारदार बन्न सक्ने, त्यस्ता विशिष्ट त्यो एउटा पानी जस्तो व्यक्ति के जता पनि जस्तो छ त्यहाँ घुलिन सक्ने त्यो खालको व्यक्तित्व उहाँको रहेको छ। र यही व्यथित आफ्नो युगका राष्ट्रिय व्यक्तित्व जनताका छोराछोरीको सानो प्रयत्नले पनि के अरे सानो प्रयत्नले त्यहाँ पुग्न सकिँदैन, उहाँ त्यो खालको व्यक्ति हुनुभयो। अन्त्यमा चाहिँ म यस अवसरमा उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यहाँ 101 व्यक्ति मैले देखेँ। हुन त आजको दिन चारजना व्यक्ति, हृदयचन्द्रसिंह प्रधान जस्तो व्यक्तित्व, केदारमान व्यथित जस्तो व्यक्तित्वको स्मृतिमा, अनि मोहन विक्रम सिंह जस्तो एउटा सिँगै एउटा इतिहास, एउटा सिँगै एउटा बिम्ब, एउटा सिँगै पहाड, अभिषेक जस्तो अर्को बेग्लै छिन्डो पहाड, यस्ता चारजना व्यक्तिको मा केन्द्रित कार्यक्रममा धेरै ठुलो उपस्थित हुन सक्थ्यो होला। तर जति उपस्थिति छ त्यो उपस्थिति आफैमा एउटा प्राज्ञिक बौद्धिक प्रत्येक व्यक्तिका पछाडि हजारौँ व्यक्तिहरू भएको, हेर्दा एउटा भए पनि उसको पछाडि हजारौँ व्यक्ति भएको जस्तो मलाई लागेको हुनाले हामी हजारौँ व्यक्तिको बिचमा आज उहाँको सम्मान गर्दैछौँ। आज सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने व्यक्तित्वप्रति हार्दिक बधाई लिँदै उत्तरोत्तर प्रगतिको कामना पनि गर्दै स्वास्थ्यको, अब यहाँ त दुवैजना उमेरले वृद्ध हुनुहुन्छ, अब धेरैले भन्छन् जीवेम शरदः शतम, 100 वर्ष बाँच्नुहोस्, त्यस्तो भन्न मलाई मन छैन। म चाहिँ त्यो भन्दिनँ। म के मात्रै भन्छु भन्दाखेरि जति वर्ष बाँच्नुहोस् स्वस्थ भएर बाँच्नुहोस्, रोग नलागोस्, आफन्तका कुरा आफन्तले कुरा नकाटुन्, आ आ गरेर बाँच्नु नपरोस्, आनन्दपूर्वक रमाउँदै अन्तिम दिनसम्म पनि गफ गर्दै कुराकानी गर्दै ओठमा मुस्कान भर्दै र दुनियाँलाई सन्देश दिँदै तपाईँको जीवन यात्रा चलोस्, यो शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। नमस्कार।